नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। समग्र रूपमा हेर्दा पछिल्ला समय बजारले बिस्तारै बिस्तारै गति निर्धारण गर्न सुरु गरेको देखिन्छ। ठुलो अङ्कको वृद्धि नभए तापनि, सामान्य अङ्कले भए तापनि बजार सकारात्मक रहँदै बढ्न थालेको छ। यो अवस्थामा हेर्दा बजारले अब बिस्तारै गति निर्धारण गर्नेमा आशावादी भएको देखिन्छ। बजारमा जति पनि कारोबारमा आएका 13वटा उपसमूहमध्ये बैंक तथा वित्तीय संस्थाहरूको मात्रै बाहुल्यता रहेको हाम्रो नेपालको सेयर बजारमा हाइड्रो क्षेत्रले पनि उत्तिकै समानान्तर रूपमा चाहिँ आफ्नो पुँजीकरण चाहिँ वृद्धि गर्दै आइरहेको देखिन्छ भने झन्डै 100वटा कम्पनीहरू नेप्सेमा सूचीकृत भइरहेका छन् भने केही आउने प्रक्रियामा छन्। नेपालले अर्थतन्त्रको समृद्धिको लागि चाहिँ हाइड्रोको विकास हुनुपर्छ भन्ने किसिमसितका लक्ष्यहरू लिएको छ भने 10 वर्षे रणनीतिहरू लिँदै गर्दाखेरिको रूपमा 28,500 मेगावाट उत्पादन गर्ने लक्ष्य पनि सरकारको छ। यी यस्ता विषयवस्तुहरूलाई हेर्दै गर्दाखेरि लगानीका लागि प्रचुर सम्भावना भएको र अर्थतन्त्र दिगो बनाउनका लागि पनि अझ सम्भावना रहेको हाइड्रो पावर क्षेत्रको अहिलेको अवस्था के कस्तो रहेको छ त, निजी व्यवसायहरूले चाहिँ के कसरी चाहिँ आयोजनाहरू सञ्चालन गरिरहेका छन् या त्यहाँभित्र भएको आन्तरिक कुराहरू के कस्तो छ र सरकार र निजी क्षेत्रबिचमा के कस्तो समझदारी रहेको छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ ऊर्जा व्यवसायी तथा नेपाल इन्भेस्टर फोरमका पूर्व अध्यक्ष डाक्टर आत्माराम घिमिरे। उहाँसँग समग्र बजारको अवस्था सँगसँगै हामीले हाइड्रो पावर क्षेत्रमा चाहिँ के कस्ता कुराहरू चाहिँ रहेका छन् त, त्यहाँभित्रका विकृति, नीतिगत चुनौती र भविष्यमा हुन सक्ने सम्भावनाहरू के कस्ता रहेका छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ है सर?
हजुर, ठिक छु।
सरको पढाइ, काम गराइ हेर्दाखेरि पढाइ 32 वर्षसम्म चाहिँ तपाईँले पीके क्याम्पसमा अर्थशास्त्र पढाउनु भयो।
हजुर।
अनि सूचना प्रविधिमा पीएचडी गर्नुभएको छ।
हजुर।
यस्तो विविध क्षेत्रमा हैन अर्थशास्त्री व्यक्ति चाहिँ कसरी चाहिँ हाइड्रो पावर क्षेत्रतिर चाहिँ आकर्षित हुनुभयो र त्यो क्षेत्रमा चाहिँ कसरी लगानी गर्नु चाहिँ पुग्नुभयो भन्ने चाहिँ मेरो चासोको विषय बन्यो सर। त्यही भएर यहीँबाट नै आजको पहिलो प्रश्न नै मैले यहीँबाट सुरुवात गरेँ। के हो तपाईँलाई यो क्षेत्रले चाहिँ किन आकर्षित गर्यो?
ए हजुर, म चाहिँ यहाँले भने जस्तै अब बिहान चाहिँ टियुको होइन पद्मकन्यामा गर्थेँ, दिउँसो म सूचना प्रविधिमा काम गर्थेँ क्या पहिलेदेखि नै। लगभग 1981 भनेपछि 37-38 सालदेखि नै भनौँ न, म सूचना प्रविधि क्षेत्रमा चाहिँ पहिले विद्यार्थी भएर एक वर्ष पढेपछि डिप्लोमा गरेपछि दिउँसोभरि चाहिँ त्यो सूचना प्रविधिको काम गर्थेँ। अनि त्यही गर्ने सिलसिलामा खास चाहिँ म अस्ट्रेलियामा पिएचडी गर्न गएँ, सूचना प्रविधिमै पाएँ र त्यहाँ पिएचडी गर्दाखेरि गरिसक्दा साथ अलिकति पढाएँ पनि। अनि नेपालको त माया लागिहाल्छ अनि सधैँ हेरिरहने, मेरो त फेरि पिकेमा जागिरै थियो।
हजुर।
पिएचडी पनि म अध्ययन विधामा गएको। अनि त्यसपछि म त नेपाल फर्किनु पर्ने थियो, तैपनि एक वर्ष जति पढाएर फर्क्यौँ भनेर मैले चाहिँ अब मलाई चाहिँ 4 वर्षसम्मको बिदा मिल्थ्यो नि त।
हजुर।
अनि मैले 3 वर्षमै सकेँ पिएचडी, अनि एक वर्ष त बाँकी थियो। अनि त्यो एक वर्ष टिचिङ एक्सपिरियन्स लिउँ भनेर अस्ट्रेलियाको युनिभर्सिटीमा पढाएँ पनि। अनि पढाएपछि चाहिँ सधैँ नेपालको न्युजहरू हेर्दाखेरि 18 घन्टा लोड सेडिङ भन्ने कुराहरू आएको हो, किन यस्तो भयो है, चन्द्र शमशेरको पालादेखि निस्किया बिजुली अहिले पनि हामी यस्तो छौँ। म त्यो 2012-13को कुरा हो यो, 2012-13को। अनि होइन अब फर्किनु पऱ्यो भनेर म 2014मा अस्ट्रेलियाबाटै नेपाल फर्केँ। अनि बिहान फेरि रेगुलर सुरु भएको बिहान पीके क्याम्पस। अनि दिउँसो चाहिँ अब के गर्ने भनेर म पहिलेदेखि फेरि 2050 सालदेखि सेयर बजारतिर नै लागिरहेको मान्छे।
हजुर।
अनि अब सेयर बजारतिर त फर्किँदाखेरि अलिकति धेरै प्रगति भइसकेको थियो, अस्ट्रेलियाबाट पनि अलिअलि त हेर्थेँ, तर अब एक्टिभ ट्रेडिङहरू यताउति त हुन्थेन, इन्भेस्टमेन्ट अलिअलि कहिलेकाहीँ हुन्थ्यो। अनि यहाँ आएपछि अब बजार त अटोमेसन अलिकति भइसकेको थियो। अटोमेसन भइसकेपछि त पहिलेको जस्तै कराउन नेप्सेको प्राङ्गणमा पुग्नु परेन, धाउनु परेन।
धाउनु पनि हजुर।
अनि त्यसले गर्दाखेरि त टाइम त छ, अब दिउँसो के गर्ने भन्ने सोद्धाखेरि अनि एक दुईजना मेरो साथीहरू, क्लोज साथीहरू जसले नेपाल आइज बसेर के गरौँ भनिरहनु भएको थियो, उहाँहरूले नि हाइड्रो पावर गरौँ तपाईँ अब नफर्किनुहोस् अस्ट्रेलिया भनेर कराउनु भयो मेरो साथीहरूले।
हजुर।
ल खोजौँ नि त एउटा प्रोजेक्ट भनेर त्यसरी चाहिँ हाइड्रो पावरमा छिर्या हो।
हजुर।
अनि आएर हामीले एउटा यही अहिले लिबर्टी इनर्जीले जुन कम्प्लिट गरेको प्रोजेक्ट छ यो अप्पर दोर्ती भन्ने लमजुङमा 25 मेगावाटको, त्यो प्रोजेक्टमा चाहिँ हामी इन्भेस्ट गरेर अनि सुरु गऱ्यौँ हामीले त्यो कम्पनी।
हजुर हो। भनेपछि त्यो सम्पूर्ण आयोजना सम्पन्न भयो?
भइसक्यो, 3.5 वर्ष भयो,
3.5 वर्ष भयो। भनेपछि बत्ती बलेको छ।
बत्ती बलिया छ तर खल्तीमा पैसा चाहिँ आएको छैन, आउनुपर्ने।
यो यस्तो समस्या चाहिँ किन भएको रहेछ सर? किन बत्ती बलिसके पछाडि पनि खल्तीमा पैसा आएको छैन भन्नुहुन्छ?
अब यसमा चाहिँ के छ भने एउटा चाहिँ अब राज्यको नीति भनौँ होइन, राज्यको नीति सबभन्दा पहिला जिम्मेवार हुन्छ, किनभने यसमा चाहिँ मोनोपोली छ एनइएको, विद्युत प्राधिकरणको एकाधिकार। उसले किन्छु भने किन्छ, किन्दिनँ भने किन्दिनँ, के गर्नुहुन्छ? उसले एग्रिमेन्ट गरेको छ हामीसँग टेक अर पे, कि लिन्छु कि पैसा तिर्छु भएर। अब बिचमा तेरो चाहिँ अब टेस्ट गर्न पनि जान्न म, पहिले त टेक एन्ड पेमा या कन्टिजेन्सीमा राख्छु भन्। हामीले 2074 सालमा सक्छु भने यहाँ ट्रान्समिसन लाइन अहिलेसम्म सकिएको छैन, अझै टाइम लाग्छ। अब त 2078मा बत्ती बालिरहेको छस्, अहिले त हामी त्यो लाइन नबनिन्जेलसम्म तेरो लिँदैनौँ, होइन त यो कन्टिजेन्सीमा सही नगर्ने भए हामी टेस्ट गर्न जान्नौँ भन्नुभयो। अनि हामीले जबरजस्ती हाम्रो त्यो खोलाको त्यतिखेर 3वटा प्रोजेक्ट थिए, 4वटा थिए, एउटाले गर्नु भएन, हामी तिनजनाले अनि कन्टिजेन्सीमा सही गऱ्यौँ। मङ्सिरको महिना थियो, धेरै पैसा आउँथ्यो, जति बिजुली गयो भने 8 रुपियाँ 40 पैसा आउँथ्यो।
हजुर। हजुर हो।
अब त्यो 5-6 महिना उहाँहरूसँग झगडा गरेर एकजना मात्रै मोनोपोली बाहिर भएपछि के गर्ने, अनि मान्नै पऱ्यो बाध्य भएर। त्यतिखेरको अधिकारीहरूले अब 5-6 महिना हो त्यसपछि तपाईँहरूको भइहाल्छ नि भन्ने कुरा गर्नुभयो र अनि सही गरेर हामीले टेस्ट गरेर बत्ती दिन थालेको हो।
हजुर।
तर अब त्यो भएको नि 3.5 वर्ष भइसक्यो। अब यो संसारमा कहीँ पनि हुँदैन त्यो 3.5 कन्टिन्जेन्सी भने अल्पकालीन एउटा व्यवस्था हो क्या।
व्यवस्था।
अब 3.5 वर्षसम्म अल्पकालीन कसरी भन्ने? हाम्रो चाहिँ कम्पनीको 80 करोड रुपियाँ खोलामा बगिसक्यो होइन, लगानीकर्तालाई अहिले 10 वर्ष 11 वर्ष भयो 1 रुपियाँ खुवाउनु सकेको छैन। अब त्यो 80 करोड आयो भने त हामीले खुवाइसक्थ्यौँ।
भनेपछि सर यो टेक एन्ड पे र टेक अर पेकै समस्या भयो। तपाईँहरूको चाहिँ टेक अर पेमा चाहिँ सम्झौता भयो, तर टेक एन्ड पेमा
सम्झौता भएको, तर उहाँहरूले बिचमा आफूले ट्रान्समिसन लाइन बनाउन नसकेको कारणले हामीलाई जबरजस्ती टेक एन्ड पेमा बदलिदिनु भयो।
एन्ड पेमा ओहे, भनेपछि उहाँहरूको आफ्नो निजी कारणले गर्दाखेरि सर।
निजी कारण नभनौँ, उहाँहरू व्यक्तिगत निजी कारण होइन, उहाँहरू संस्थाको, अब उहाँहरू निजी क्षेत्र डुबे डुबोस् होइन, निजी क्षेत्र डुबे डुबोस्, तर हामी चाहिँ सरकारी संस्थामालाई नोक्सान हुनु हुँदैन होइन।
सर अब त्यसरी भन्दा
त्यो अवधारणामा अब उहाँहरू त्यहाँको कर्मचारीको हिसाबमा अब होइन जागिर खाएको हो नि त, एनइएको एमडीदेखि सबै जागिरे त हो नि।
हजुर
जागिर खाएको हिसाबले जागिर खाने संस्थाको हितमा हेरेर गर्नुभयो र राज्यले पनि यस विषयमा केही पनि सोचेन निजीकर्ताहरूको लागि। एउटा कुरा के छ भने यो नेपालको अर्थतन्त्रमा एउटा गेम चेन्जरको मलाई म आफूले आफ्नो ज्ञानले मैले जम्मा तिनवटा क्षेत्र मात्रै देखाएको छु कि नेपाललाई अलिकति समृद्ध बनाउने क्षेत्र भने।
अहिले नारा पनि छ, फेरि नारा पनि हाइड्रो मार्फत समृद्ध नेपाल।
हजुर होइन, हाइड्रो मात्रै होइन, हाइड्रो एउटा, दोस्रो चाहिँ हजुरको यो म पर्यटन र तेस्रो कृषि क्या, यो तिनवटा क्षेत्रबाट हाम्रो चाहिँ समृद्धि एकदम राम्रोसँग पोसिबल छ, सम्भव छ। र हाइड्रो चाहिँ दुइटै, एउटा इन्टरनल कन्जप्सनै पनि हाम्रो छँदै छैन, व्यक्ति जुन हाम्रो आन्तरिक खपत छ नि, प्रति व्यक्ति खपत भन्नुहोस् अथवा चाहिँ राष्ट्रिय रूपमा जुन खपत हुनेछ यातायात कल कारखाना आदिको हिसाब किताबबाट त्यो खपतै छैन।
हजुर हो।
एउटा त्यो कारणले त्यो खपत बढाउने र अर्को निर्यात, दुइटै कुरालाई हेर्नुपर्छ र त्यो दुइटै हिसाब किताबले अत्यन्तै छ। एउटा कुरा सानो कुरा के भन्छु भने यो देख्न देखिरहेछ, कहिलेकाहीँ हामी भन्छौँ नि, तपाईँ त यो उखानै जस्तो पनि छ, निदाएको मान्छेलाई बिउजाउन सकिन्छ, निदाएको नक्कल गरेर बस्ने मान्छेलाई बिउजाउन सकिँदैन, आँखा हेर्दैन उसले होइन, निदाएकै बहाना गरिरहन्छ, किनभने ऊ निदाएकै छैन नि त होइन।
हजुर। हजुर।
त्यस्तै हो कि अब म आउँदाखेरि 2014मा यहाँ आउँदाखेरि 18 घन्टा लोड सेडिङ थियो, 250 मेगावाटको मात्रै प्रोडक्सन थियो।
हजुर हो।
अब अहिले जम्मा 11 वर्ष त भयो, अब 12 वर्ष लाग्यो, 26 भयो।
हजुर हजुर।
यो 12 वर्षको बिचमा अहिले चाहिँ 3600 त प्रोडक्सन भइसक्यो, 3600 मेगावाट।
मेगावाट।
त्यो भने चाहिँ तपाईँको त्यो हिसाबले चाहिँ 34.5 अथवा 3350 मेगावाट चाहिँ त्यो 3350 मेगावाट चाहिँ बढ्यो।
तपाईँको 11 वर्षमा।
हजुर।
चन्द्र शमशेरको पालादेखि 2014 सालसम्म चाहिँ के अरे 2000 सन् 2014सम्म जम्मा 250 थियो।
250।
भनेपछि यो कसरी सम्भव भयो? आजको हेर्नुहुन्छ भने यो 3600-3700को हिसाबमा 600-700 मात्रै एनईको, अरू सबै लगभग 3000 निजी क्षेत्रको।
निजी क्षेत्र।
भनेपछि कसले कन्ट्रिब्युट गरिरहेछ? निजी क्षेत्र।
निजी क्षेत्रको छ।
अनि निजी क्षेत्रलाई मारेर, निजी क्षेत्रलाई चाहिँ अप्ठ्यारोमा पारेर अनि राज्यको समृद्धि सम्भव छ?
अब यहाँनिर चाहिँ नबुझेको कतिवटा यसरी यस्तो समस्यामा परेका कति आयोजनाहरू छन् होला?
त्यो यो नीतिगत समस्याको कारणले बेला बेलामा परिरहने धेरै आयोजनाहरू छन्। अहिले मेरो भेगमा चाहिँ अब हामी 7-8वटा आयोजनाको चाहिँ सबैको खेर गइरहेछ।
हजुर।
अब अर्को एकजना एउटा आयोजना पनि थियो हाम्रोभन्दा अलि अगाडिको, सँगै सँगै बत्ती बालेको 27 मेगावाटको, फेरि त्यसको चाहिँ फेरि चेन्ज भयो। के कारणले, पहुँचको कारणले चेन्ज भयो कि उहाँहरूको चाहिँ उहाँहरूले पनि हामीसँगै सही गर्नुभएको हो 3.5 वर्ष अगाडि टेक एन्ड पेमा, तर उहाँहरूको अहिले टेकर पेमा चेन्ज भयो बिचमा।
टेकर। हजुर, अह।
मेरो र उहाँहरूको सँगै थियो फाइल, अब मेरो फाइल त्यसै बस्यो, उहाँहरूको फाइल स्वीकृत भयो। अब त्यो त छाडौँ त्यो कुरा। तर अहिले चाहिँ त्यही म जस्तैमा अरू 5-7वटा हाम्रो दोर्दी कोरिडोर भन्ने छ, त्यो दोर्दी कोरिडोरका मा चाहिँ यो भरतपुरसम्म जाने लाइनबाट जान्छ भनेर चाहिँ त्यो प्रब्लम परिरहेछ। र योभन्दा अगाडिको हाम्रो कुलमान घिसिङजी भर्खरै हिजो मन्त्रीबाट राजीनामा दिनुभयो, उहाँ एमडी हुनुहुन्थ्यो। उहाँकोले चाहिँ एउटा अलिकति तपाईँले सहयोग गरिदिनु पऱ्यो तपाईँहरू निजी क्षेत्रले भनेर र तपाईँहरूको चाहिँ यो गएको वैशाखबाट तपाईँहरूको चाहिँ टेकर पेमा परिवर्तन हुन्छ र तपाईँहरूले चाहिँ यो लाइन बनाउनलाई चाहिँ सहयोग गरिदिनु पऱ्यो भनेर हामी 7-8वटा आयोजनाले मिलेर प्रति मेगावाट 3 लाख रुपियाँ दिएर हालेर यो लाइन कम्प्लिट गर्ने हिसाब किताबमा हामीले सहयोग गरेर त्यो लाइन पनि बनाउन सुरु गरेको पोहोरैबाट। तर त्यसमा पनि एनइएको ठेकेदार एउटा चाइनिज ठेकेदार र अब एनइएको प्रोजेक्टले जुन सरकारी क्लियरेन्सहरू वनको यताउतिको लिनुपर्छ त्यो लिन नसकेर आजसम्म पनि त्यो कम्प्लिट हुन सकेको छैन, होइन?
हजुर, हजुर, हो। अह।
र त्यस कारणले अब त्यो अस्ति गएको वैशाखबाट परिवर्तन हुन्छ भन्ने कुरो अब अहिले चाहिँ पुस सकिन लाग्यो, अहिलेसम्म त्यो छैन, होइन? त्यस कारणले हामी यो हिसाबमा त्यो 7वटा प्रोजेक्टका सबैको आयोजनाबाट निस्किएको बर्खाको बिजुली त सधैँ खेर गइरहेछ, अहिले 3 वर्षदेखि खेर गइरहेछ भनौँ न।
खेर गइरहेछ। भनेपछि आफ्नो देशमा मुलुकमा उत्पादन भएको विद्युत चाहिँ खेर गइरहेको छ, इन्डियाबाट आयात गइरहेछ।
इन्डियाबाट चाहिँ आयात भइरहेछ। हजुर हजुर।
भनेपछि यो खासमा सरकारले नदेखेको चाहिँ होइन, तर नचाहेको भन्ने कुरा चाहिँ तपाईँले पनि अलिकति आशय चाहिँ देखाउनु भयो। यस्ता समस्याहरू चाहिँ के?
होइन, दुईवटा कुरा हो, होइन? नचाहेको अथवा नबुझेको भन्दा पनि दुईवटा कुरा भयो। एउटा कुरा के हो भने अब समयमै काम सक्न पर्ने कुरामा जुन प्रकारको एउटा खटिएर लगाएर गर्न सक्नुपर्ने थियो। अब तपाईँ नै भन्नुहोस् न, 2074 सालमा कम्प्लिट गर्छु भने ट्रान्समिसन लाइन 2082मा नि कम्प्लिट हुँदैन भने यो 6, 2, 8 वर्षसम्म एउटा लाइन कम्प्लिट गर्नलाई ढिला हुने भने के कारणले ढिला हुन्छ, किन ढिला हुन्छ? त्यो उसको ठेकेदारलाई एक्सटेन्सन दिँदै यताउति गर्दा त्यो लगाउने अधिकारीहरूलाई फाइदा हुने भएर हो कि होइन, अरू साँच्चीकै प्रब्लम भएर हो कि, अथवा राज्यले किन हेर्दैन, वनको कारणले सधैँ रोकिन्छ भने कुलमानजीले पनि पहिला एमडी हुँदा उहाँको भाषणहरू हामीले सुन्थ्यौँ, उहाँले हामीलाई पनि भनेको थियो वनले साह्रै दुःख दियो, हामीले गर्न सकेनौँ भन्नुहुन्थ्यो, होइन?
हजुर।
अब त्यस कारणले यो राज्यले किन त्यो वन भने चाहिँ के नेपाल अधिराज्यकै मन्त्रालय होइन, होइन र, अथवा चाहिँ सरकारकै अङ्ग होइन र, अनि उसले किन दुःख दिन्छ विकासको काममा, होइन भन्ने कुराहरू पनि आउँछ। त्यस कारणले यो समग्र रूपमा चाहिँ के भने हाम्रो एउटा इप्यान भन्ने संस्था छ, उसले पनि त्यहाँ थियो 88वटा कार्यालयहरूमा धाउनु पर्ने व्यवस्था गरेर कसरी विकास हुन्छ भन्छ। तर नेपालीहरू कति धैर्यवान रहेछन् भन्ने लाग्छ मलाई पनि पर्सनल्ली। त्यो 28वटामा धाउनु पनि छोडेका छैनन्, लाइसेन्स लिन पनि छोडेका छैनन्, बिजुली बनाउन पनि छोडेका छैनन्, टेक एन्ड पेका दुःख पनि छन्, होइन? टेकर अब अहिले 5 वर्षदेखि तपाईँको बिजुलीको के अरे यो पिपिए नै गरेको छैन, पावर पर्चेज एग्रिमेन्टै भएको छैन।
हजुर। ओ, भएको छैन।
अब त्यत्रा आयोजना चाहिँ लाइनमा बसेका छन्। अब राज्य त एउटै हो नि, विद्युत प्राधिकरणलाई पनि राज्यले स्थापना गरे, राज्यकै अङ्ग हो एउटा कर्पोरेट प्राधिकरणको रूपमा। डिओइडी भने यो डिपार्टमेन्ट जुन विभाग छ ऊर्जा विभाग, त्यो पनि राज्यकै अङ्ग हो। अब त्यो दुईटामा समन्वय छैन भन्न पर्यो। एउटाले लाइसेन्स धमाधम दिन्छ, पैसा लिएर। अनि उत्पादकहरू चाहिँ अध्ययन गराउँछन्, दुनियाँ गर्छन्, सर्वे गर्छन्, खर्च गर्छन्, एनइएले पिपिए गर्दैन।
गर्दैन।
अब त्यो पिपिए नगर्ने भए उसले किन लाइसेन्स दिनु? आखिर दुइटै राज्यकै अङ्ग हो।
राज्यकै अङ्ग।
त्यो अब एउटा कोरिडोरमा चाहिँ 5वटा प्रोजेक्टको लागि दिएर त्यो एउटै चाहिँ ट्रान्समिसन लाइन बनाइदिएर त्यसरी गर्ने, त्यस्तो डेभलप पो गर्नुपर्छ। अब हरेकले चाहिँ 5वटा ट्रान्समिसन लाइन बनाउनु भयो भने लोकलले कसरी जग्गा दिन्छन्, होइन? यी धेरै विथितिहरू पनि छन्।
हजुर, यी विथितिहरू रहँदै गर्दाखेरि अब उत्पादन भएको विद्युत बिक्री भएको छैन, पिपिए भएको छैन भनिसके पछाडि यो जति लागत छ नि सर, ब्याङ्कबाट नै लगानी गरिएको छ प्रोजेक्टमा भनिसकेपछि त्यसलाई व्यवस्थापन गर्नलाई चाहिँ आयोजनालाई कतिको के कस्तो अप्ठ्याराहरू परेका छन् या के छ त्यसको अवस्था?
अत्यन्तै अप्ठ्यारो परेको छ नि। दुई तिनवटा कुराहरू छ। एउटा चाहिँ अब ब्याङ्कले हामीले टाइममा तिरेन भने अब अहिले चाहिँ तपाईँको धेरै सस्तो ब्याज दर छ नि त। जस्तो तपाईँ इभन गाडी किन्नलाई अहिले 5-6% नै पनि दिन्छन्, अथवा चाहिँ घर कर्जा पनि दिन्छन्।
हजुर,
अब हाइड्रो पावरमा बत्ती बलेर राम्रोसँग तिरेका मान्छेलाई पनि त्यही 5-6% दिन्छन्। अब हामी राम्रोसँग तिर्न नसक्ने, अब हाम्रो कमाइ नै छैन, लिइदिएको छैन, आधी बिजुली गएपछि कसरी तिर्छौँ?
हजुर,
हाम्रो 10 करोडको बिजुली जानुपर्ने असार साउन भदौ असोज 4 महिना, अब 4 करोडको 3 करोडको ल्याएछ, अब 7 3 21 करोड त गयो हिँड्यो।
हजुर, हजुर,
अब हामीले त टाइममा तिर्न सक्दैनौँ। अनि ब्याङ्कले पनि 2% तँलाई चाहिँ बढी भनेर ब्याज तिर्छ, त्यो पनि एक्स्ट्रा कस्ट भयो हामीलाई। अब अरू पनि धेरै अप्ठ्याराहरू छन्, कहिलेकाहीँ नतिर्न ब्याजै पनि तिर्न नसक्दा त अब 3 वर्ष बत्ती बेला जस्तो तिर्न सक्दा लाज लाग्छ। आफैले डाइरेक्टरहरूले यसो पैसा उठाएर पनि त्यो कहिलेकाहीँ चाहिँ यसो थोरै पैसा सकिने चाहिँ राखेर पनि तिरेका छौँ, होइन?
हजुर, हजुर,
अब मेरो त एउटा मात्रै बल्या प्रोजेक्ट भएको हुनाले एउटाको हिसाब किताबमा त्यो छ। अरू त अब बन्दै गरेका प्रोजेक्टहरूमा त अहिले त खासै अब बनिसकेपछि फेरि निकाल्ने बेला समस्या हुन्छ कि अरूमा त छैन अहिले।
हजुर,
तर यसमा चाहिँ यो समस्या छ। यो चाहिँ खास यो दोर्दी कोरिडोर भन्नेमा चाहिँ यो ठुलो समस्या हो। यो चाहिँ मनाङदेखि आएर भरतपुरसम्म जाने हो। तर मलाई चाहिँ के लाग्छ, मलाई शङ्का चाहिँ अझै पनि के लागिरहेको छ भने अहिले भनेर हामीलाई त्यो भने पनि अब पछि पनि तपाईँको भरतपुर बनिसकेपछि नि सबै बिजुली सबैलाई जाला भन्ने लाग्दैन। त्यहाँबाट पनि फेरि कहाँ जाने, जाने ठाउँ त चाहियो।
हजुर, हो,
त्यहाँबाट चाहिँ ढल्केबारसम्म पुग्ने लाइन छैन हेटौँडातिरको, हेटौँडाबाट त्यहाँसम्म जाने, त्यहाँबाट उता जाने पनि भैरवबाट उता जानलाई छैन त्यो ठुलो लाइन, भैरवसम्म पुर्याउनलाई पनि।
छैन।
त्यस कारणले यो चाहिँ कस्तो छ भने अब यो ट्रान्समिसन नेटवर्क चाहिँमा एउटा चाहिँ जुन निजी क्षेत्रले पहिलेदेखि मागिरहेको थियो हामीलाई नै बनाउने दिए भनेर, त्यो नदिएको कारण एउटा हो। जसरी चाहिँ यो लाइसेन्स दिएर हामीलाई बना भनेपछि त निजी क्षेत्रले बनाइदियो नि त। ट्रान्समिसन लाइन पनि तपाईँहरू आफ्नै बनाऊ आफै गर्नु भनेर पहिल्यै दिए भए हामीले त्यो पनि बनाएर अहिले यति समस्या जुन भोगिरहेको थियो निस्किसक्थ्यो।
ए निकास निस्किसक्थ्यो। हजुर,
अब यो र एउटा विद्युत व्यापार दुइटै गरे भए अहिले उहाँहरूले चाहिँ हामीलाई निजी क्षेत्रले हेर्नुहोस्, नेपेक्स भन्ने हाम्रो संस्था छ, हामीले 5-7 वर्ष अगाडिदेखि त्यो संस्था खोलेर त्यसबाट बिजुली चाहिँ उ गर्छौँ भनेर इन्डियासँग एग्रिमेन्ट पनि गरिसकेका छ हामीले बिजुली बेच्नलाई।
बेच्नलाई
अब उहाँहरू लाइसेन्सै दिनुहुन्न, अब उहाँहरूले किनिदिन पनि पर्दैन थियो, उहाँहरूले पिपिए नै गर्नु पर्थ्यो।
दिन गर्ने।
हामी पिपिए पनि उतै गर्थ्यौँ, बेच्थ्यौँ पनि। अब विद्युत व्यापारको पनि लाइसेन्स नदिने होइन, गर्नु खोजेको चाहिँ के हो थाहा भएन, नगर्ने पनि नदिने।
हजुर, हजुर, आफूले पनि खरिद नगर्ने र व्यापारको लागि लाइसेन्स पनि नदिने। अब यो के छ, यस्तो यावत समस्याहरू रहँदा रहँदै यो क्षेत्रमा रहँदा रहँदै अब सरकारले चाहिँ 28,500 मेगावाट चाहिँ उत्पादन गर्ने लक्ष्य लिएको छ। यो लक्ष्य छुनको लागि चाहिँ यी यावत समस्या, यो ट्रान्समिसनको यति धेरै समस्याहरू रहँदा रहँदै बलेका बत्तीहरूलाई चाहिँ प्रयोग गर्न नपाएर त्यत्तिकै खेर जाने अवस्थाहरू रहँदा रहँदै अब निजी क्षेत्रहरू यसरी निरुत्साहित हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ हामीले यो लक्ष्य पछ्याउन सकिन्छ होला त सर?
अब नेपालको विकासको लक्ष्य त म एउटा अर्थशास्त्रको विद्यार्थी भएको हिसाबले नि हाम्रो आवधिक योजना सुरु भएको होइन 2013-14 सालबाट जब योजना सुरु भयो, लक्ष्य मात्रै राखिन्छ क्या, त्यो लक्ष्यको प्राप्ति कहिले पनि हुँदैन होइन। अब तपाईँलाई थाहा छ, इभन वार्षिक हिसाबमा हामीले वार्षिक वृद्धि दर 7% 8% राख्छौँ, 2% मुस्किलले आउँछ होइन त। यो 28,500 भनेको अब 2800 होला, त्यही हो। अब यो तालले, किनभने अब बने पनि जाने ठाउँ छैन नि, अझै पनि ट्रान्समिसन लाइनको हाम्रो धेरै ठाउँमा समस्या छ होइन।
छैन नि त।
अब कतिपय ठाउँमा तपाईँको यो ट्रान्समिसनको नेटवर्कै छैन, 33 केभिएका लाइन छन् क्या। अब बिजुली उत्पादन गर्ने 33 केभिएका लाइनले कति बिजुली तान्छ र होइन।
हजुर,
त्यो लाइन अपग्रेड गर्ने, त्यहाँबाट बनाउने, अर्कोलाई दिने, त्यो नै छैन। अब अलिअलिकति आशा चाहिँ त्यो हाम्रो एमसिसीको जुन छ त्यसले त्यो चाहिँ कम्प्लिट हुँदाखेरि चाहिँ अलिकति सानो एउटा नेटवर्क चाहिँ बन्छ भन्ने चाहिँ विश्वास छ। अब त्यसको पनि पहिलेकोबाट धेरै ढिलो भइसक्यो इम्प्लिमेन्टेसनमा।
ढिलो भइसक्यो।
पहिला हाम्रो डिसिजन मेकिङमा ढिलो, त्यो डिसिजन मेकिङ पछि फेरि त्यसको जुन प्रक्रिया छ डेभलपमेन्टको लागि गर्नुपर्ने टेन्डरिङदेखि लिएर कोभिड कुरा पनि आए।
अनि कोभिडका कुराहरू पनि आयो।
अब यसले समस्यै समस्या छ। तर के छ भने तैपनि अब निजी क्षेत्रले चाहिँ अब जे होस् प्रयास गरेको छ र यो निजी क्षेत्रको प्रयासमा चाहिँ एउटा यो जुन हाम्रो मोडलिङ, अब यसको सुरुवातकर्ता चाहिँ अब एनइएको चिलिमे प्रोजेक्टलाई मान्नुपर्छ।
हजुर।
त्यसले सक्सेस स्टोरी देखायो, त्योबाट निजी क्षेत्र प्रोत्साहित भयो। अनि त्यसले गर्दाखेरि चाहिँ यो जुन मोडल छ नि इन्भेस्टमेन्टको मोडल, त्यो मोडल चाहिँ अलि युनिक छ हामी कहाँ। त्यही कारणले पनि चाहिँ यो यति डेभलपमेन्ट भएको। किन युनिक छ भने यसमा अब नर्मल्ली 25% पब्लिकको पार्टिसिपेसन छ होइन। अब भनेपछि किन 15-10% लोकललाई, 15% पब्लिकलाई, जनरल पब्लिक, 25% फाइनेन्सिङ त्यहाँबाट आउने भयो। अब 60-70सम्म ब्याङ्कले दिइरहेछ होइन त।
हजुर।
अब सुरुको इक्विटीमा 25 उनीहरूले भएपछि आफ्नो इक्विटीको पोर्सन जति छ त्यसको चाहिँ अब संस्थापकहरूले 70 के अरे 30% चाहिँ पुर्याए भने होइन, 100मा 30 1 अरब चाहिने ठाउँ 30 करोड आफूले जुटाए भने 30 करोडमा त 25% 7.5 करोड त पब्लिकले हाले नि, 22.5 करोड भए डेभलपरले 1 अरबको काम गर्न सक्ने भए, 70 करोड ब्याङ्कबाट आउने भयो, 7.5 करोड पब्लिकले हाल्ने भए।
हजुर। एक अर्ब भयो। ब्याङ्कमा आयो।
त्यस कारणले यो जुन पुँजीको लगानीको जुन एउटा मोडल हामी कहाँ छ त्यो चाहिँ एकदमै राम्रो भएर पनि यतिको डेभलपमेन्ट भएको हो।
हजुर। अहिले चाहिँ यतिसम्मको विकास हुन चाहिँ सम्भव भएको छ।
हजुर,
सर, अब तपाईँले अलिकति सङ्केत चाहिँ अगाडि पनि गर्नुभएको छ, तपाईँले एउटा सरकारवाला निकायहरू बिचमा नै आफू आफू बिचमा त्यो किसिमसितको समझदारी नहुँदाखेरि चाहिँ जलविद्युत क्षेत्र आयोजना निर्माणका लागि चाहिँ समस्या खेप्नु परेको छ। वन भयो, स्थानीय तह भयो, नीतिगत चुनौतीहरू भयो, या आफूमा नै यस्ता किसिमसितका यो तालमेललाई चाहिँ हाम्रो इपानले या जति पनि सङ्गठन छ यसले चाहिँ कुनै त्यस्तो खालको गरेको छैन कि के छ?
होइन स्पेसल्ली अहिले गएको यो अहिलेको करेन्ट एक्जिक्युटिभ कमिटी चाहिँ अलि धेरै नै जागरुक भएर धेरै नै लबिङ चाहिँ गरिरहेको हो।
हजुर।
तर उसको काम त लबिङ यस्तो हुनुपर्छ भनेर भन्ने मात्रै हो, गरिदिने त्यसको इम्प्लिमेन्टेसन ल्याउने त सरकार नै हो अथवा सम्बन्धित निकाय, जस्तो तपाईँलाई इआरसी भनौँ, हाम्रो जुन रेगुलेटरी निकाय छ, नियामक निकाय, उसको काम हो मेन।
हजुर।
अब ऊ पनि नयाँ आएको, त्यति चाहिँ फेरि संस्थागत क्षमता त्यति ठुलो छैन, सानो इकाइको जस्तो छ कर्मचारी अथवा दक्ष कर्मचारीहरूको व्यवस्थापन।
हजुर।
सरकारले त्यसलाई चाहिँ रेगुलेटरीको हिसाबमा रेगुलेटरीमा अहिले एकदमै राम्रो, खालि ब्याङ्कहरूको रेगुलेसन गर्ने फाइनेन्सियल सेक्टरको राष्ट्र ब्याङ्क मात्रै हो, बिमा प्राधिकरण अलिकति छ अरू दुईवटा भन्दा, नत्र भने यो धितोपत्र बोर्ड भयो एउटा रेगुलेटरी बडी अथवा चाहिँ यो भयो, यिनीहरूको संस्थागत क्षमतामा चाहिँ सरकारले ध्यान दिन सकेको छैन त्यति। इआरसी त अझ पछाडि आएको भयो, धितोपत्र बोर्ड त धेरै पहिले भएको हो नि।
धेरै पछि।
त्यो पनि कस्तो भने स्वायत्त नाम मात्रको छ, त्यसको आफ्नो स्वायत्तता छैन।
छैन।
एकजना अध्यक्ष भएको मान्छे जो सचिव भएर काम गरेर भइसकेको हुनसक्छ, उसलाई एउटा उपसचिवले चिठी काटेर अथवा सहसचिवले रोक्न सक्छ होइन।
हजुर।
त्यो उसको स्वायत्तता माथिको, जस्तो राष्ट्र ब्याङ्कको गभर्नरको पद छ नि, हो त्यहाँको अध्यक्षको त्यही टाइपको भूमिका, त्यही टाइपको अथोरिटी हुनु पर्यो र त्यही टाइपको योग्यता भएको मान्छे मात्रै नियुक्त हुनु पर्यो क्या होइन।
तोकेको अथोरिटी।
त्यो भयो भने अनि रेगुलेटरी संस्थाहरू चाहिँ राम्रो हुन्छन् होइन। त्यस कारणले हाम्रो रेगुलेटरी संस्थाहरू पनि त्यस्तो छन्। दोस्रो कुरा चाहिँ अब यो सरकारी निकाय बिचको समन्वय, अब लिडर चाहिन्छ क्या, जहिले पनि एउटा म्यानेज गर्ने चाहिँ एउटा भिजन भएको लिडर भयो भने मात्रै चेन्ज आउन सक्छ।
हजुर।
अब त्यो नै ओभरअलमा त्यो ल्याकिङ हो कि होइन, हाम्रो पोलिटिकल सिस्टममा अथवा हाम्रा जो गभर्मेन्टहरू बने तिनीहरूमा यो विषयमा त्यति दूरदर्शी मान्छे नभएरै होला निर्णय नभएको
हजुर। पक्कै पनि। अब यो सन्तुलनता ल्याउन सरकार र निजी क्षेत्र बिचमा यो सन्तुलनता ल्याउनलाई चाहिँ के कस्ता कामहरू चाहिँ गर्नुपर्ने जरुरी देख्नुहुन्छ तपाईँले?
होइन। अब सामान्यतया निजी क्षेत्रको काम अलि बढी माग्ने पनि हुन्छ होइन।
हजुर।
हामी चाहिँ होइन सरकारले यो पनि गरिदियोस् ऊ पनि गरिदियोस् भनेर, तर त्यो भनेर बसिया छैन निजी क्षेत्र। म हाम्रै एउटा इक्जाम्पल दिन्छु, लिबर्टी इनर्जी अहिले जहाँ हामीले बत्ती बालेका छौँ त्यहाँ म हेर्न जाँदाखेरि म हिँडेर गएको त्यो उदयपुर भन्ने ठाउँदेखिको बाटो थिएन, गाडी जाँदैन थियो त्यहाँ होइन। त्यो 17 किलोमिटर पर पर्छ होइन।
हजुर।
अब त्यहाँ चाहिँ तपाईँको अहिले पिच बाटो भइसक्यो होइन। अब त्यहाँ हामीले आयोजना बनाउँदाखेरि सडकदेखि लिएर यो अरू पनि धेरै सोसियल 6-7 करोड त पब्लिकको लागि खर्च गऱ्यौँ हामीले।
हजुर।
त्यो हाम्रो बजेटको 25 मेगावाटको प्रोजेक्टले 7 करोड रुपियाँ जति पब्लिकको स्कुलहरू भयो, एम्बुलेन्स किनिदियौँ।
हजुर।
अब अहिले चाहिँ त्यहाँका मान्छेहरू लोकल उत्पादन लमजुङ बजारमा ल्याएर बेच्छन्, त्यो पोसिबिलिटी। अब हाम्रो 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 कन्स्ट्रक्सन पावर लैजाँदाखेरि उनीहरूको गाउँमा बत्ती बालेर मात्रै हामीले कन्स्ट्रक्सन पावर युज गऱ्यौँ भनेपछि त्यो हाम्रो प्रोजेक्टहरू त्यहाँ नभए आजसम्म विद्युतीकरण हुन्थ्यो कि हुँदैन गाउँमा थाहा छैन।
अरू क्षेत्र पनि विकास भएको छ सँगसँगै। हजुर। हजुर हो।
त्यस कारणले हामीले चेन्ज डेभलपमेन्टको चेन्जहरू पनि हाइड्रो पावरहरूले ल्याएका छन् क्या निजी क्षेत्रले होइन।
हजुर।
त्यस कारणले चाहिँ हाम्रो मागलाई चाहिँ अलिक सिरियसली हेर्नु पऱ्यो। फेरि यो त राज्यकै कुरा हो, अब राज्यले कति तिराबाट लिन्छ? एउटा त आफ्टर सर्टेन नम्बर अहिले चिलिमे सिलिमे दुई चारवटा प्रोजेक्टहरूले ट्याक्स तिरिरहेछन्, किनभने ट्याक्स होलिडे त ट्याक्स तिर्छन्।
हो। तिर्छन्।
रोयल्टी त पहिलेदेखि नै अहिलेदेखि नै तिर्छौँ हामी, नोक्सान भए पनि तिरिरहेछौँ रोयल्टी होइन त, रोयल्टी तिरिरहेछौँ।
हजुर।
अब राज्यलाई त फाइदै फाइदा छ नि, ट्याक्सबाट फाइदा छ, रोयल्टीबाट फाइदा छ, बिजुली बेचेर फाइदा छ।
फाइदा छ, विकास भएको छ।
अब यो हजुर एनइएले चाहिँ 11 रुपियाँमा बेच्छ उहाँ कहिलेकाहीँ अक्सनमा इन्डियामा, अब हामीसँग 4 रुपियाँ 80 पैसामा किनेको छ, अब कति फाइदा छ राज्यलाई होइन।
हजुर।
अब त्यो बेचे अनुसार हामीलाई पनि अब रेट त उहिले पहिलेको उहिले छ, महँगी कति भयो, पहिला कतिमा पाइन्थ्यो सिमेन्ट अहिले कति पर्छ। हाम्रो चाहिँ रेट त उहिलेदेखिको अहिलेसम्म त्यही छ, 4.80 र 8.40 नै छ, एउटै रेट छ, कति वर्ष भइसक्यो।
हजुर। एउटै छ, एकै किसिम छ। हजुर। अब यहाँनिर अलिकति मैले बजारको आरोपलाई जोड्न चाहेँ सर। अब यो निजी क्षेत्रले चाहिँ आयोजना बनाउँदै सर्वसाधारणलाई सेयर भिडाउँदै फेरि बाहिरिने यो परिपाटी छ, यसले गर्दाखेरि अलिकति धेरै विकृति बढ्यो कि यो क्षेत्रमा भन्ने किसिमसितका आरोपहरू चाहिँ बजारबाट आउने गरेको छ।
हजुर प्लिज।
सर, यो चाहिँ के कस्तो हो, यो म अलिकति बुझाइदिनु न यहाँले।
ए होइन, दुधले नुहाएको सबै मान्छे हुँदैनन् होइन।
हुँदैनन्। हजुर।
अब दुईवटा कुरा हुन्छ। नम्बर एक त के छ भने लगानीकर्ताहरू एउटा चाहिँ सचेत पनि हुनु पर्यो होइन। सचेत कुन हिसाबमा हुनु पर्यो भने आफूले लगानी गरेका प्रोजेक्टमा अब अरूले चाहिँ लगानीकर्ताले भिडाइदिनेमा भिडेर हिँड्न भएन नि। जसले लगानी गर्छ, लगानीकर्ता हिँड्नलाई लक इन पिरियड खोल्नु पर्यो। लक इन पिरियड खोल्दाखेरि त उहाँहरूको नि खुल्छ, उहाँहरूले पहिले बेचे भइगयो, उहाँ लक इन पिरियड खोल्या भोलिपल्ट त्यो सञ्चालकमा बसेका चेयरम्यानहरूले त छोडेको नि एक वर्षपछि मात्रै बेच्न पाउँछ होइन त। भनेपछि त सबभन्दा पहिला बेच्ने त पहिला इन्भेस्टमेन्ट गर्ने लोकल सरसारहरूले बेच्ने हो नि त, अथवा आइपिए परे मान्छेहरूले बेच्ने हो नि। जो मान्छेले चाहिँ 25% सुरुमा लगानी गरे सुरुमा बेच्ने अवसर उहाँहरूले पाउने हो क्या, अरूले पाउने होइन नि त।
हजुर।
प्रवर्धकले पहिला पाउँदैन।
आउँदैन।
प्रवर्धकका मान्छे त जस्तो म अहिले लिबर्टीको 11 वर्ष भइसक्यो, अब पहिले एमडी थिएँ, अहिले चेयरम्यान छु। अब मैले छोडेको नि एक वर्षपछि मात्रै बेच्न पाउने हो, मेरो लकिङ पिरियड त खोलिसक्यो होइन त।
हजुर। हजुर। खोलिसक्यो।
भनेपछि मैले बेच्न पाउँदैन भनेपछि जो मान्छे ओनर लिएर बसेको छ उनीहरू त बेच्न पाउँदैन होइन, एक। दोस्रो, अब कसै कसैले कान चाहिँ यसरी समात्ने सट्टा यसरी समाते हुनसक्छ होइन। अब त्यो भयो भने त्यो भन्नेको अर्थ चाहिँ सबै सेयर आफूले नराखिकन अरू मान्छेको नाउँमा राखेर अनि उनीहरूको चाहिँ बेच्ने, अब त्यो अलिअलि प्र्याक्टिस भएको होला।
हजुर।
तर अब त्यो चाहिँ लगानीकर्ताहरूले पनि के अरे हेर्नु पऱ्यो कि कुन कम्पनी ठिक छ, आम्दानी छ कि छैन। यदि सुनको फुल पार्ने कुखुरा छ भने कसले मार्छ र? राम्रो छ आउने कम्पनी भने लगानीकर्ताहरू अथवा डेभलपरहरू किन छोडेर जान्छ र? राम्रो गरिरहेछ भने होइन भनेपछि त छोड्दैन नि। लगानीकर्ताले छोड्ने भयो भने त्यो राम्रो रहन्छ भन्ने बुझ्नु पऱ्यो। त्यस कारणले चाहिँ त्यसमा इन्भेस्ट गर्नु भएन अरूले, एउटा लगानीकर्ताको कुरा आयो। दोस्रो कुरा, अब यसमा राज्य चाहिँ दुईवटा कुरा हुनुपर्छ, अथवा राज्य चाहिँ कस्तो हुनुपर्छ मेरो विचारमा भनेदेखि चाहिँ उसले चाहिँ उसको चाहिँ कन्ट्रोल गर्ने, कन्ट्रोल मेकानिजम होइन क्या, प्रमोटिभ मेकानिजम, प्रोत्साहन गर्ने चाहिँ मेकानिजम चाहिँ राज्यले लिनुपर्छ क्या।
मेकानिजम चाहिँ।
त्यसलाई अझ राम्रो कसरी गर्ने, नियामक निकाय बलियो हुनु पर्यो, गल्ती गर्यो त्यसलाई दण्ड दिनु पर्यो।
गल्ती नगर्नेहरूलाई एउटाले गल्ती गर्यो भने सबलाई त्यो दण्ड दिनु भएन नि। जसले गल्ती गर्छ उसलाई दिने, त्यो नियममा कडा हुनु पर्यो। तर नियमै कडा गरेर सबै कन्ट्रोल गर्ने हामी चाहिँ, मलाई कहिलेकाहीँ यहाँ चाहिँ कस्तो लाग्छ भने नेपाल चाहिँ मलाई थाहा छ 90sमा जब चेन्ज भयो बहुदलीय व्यवस्था 2000 यो 46 सालको आन्दोलनपछि सुरुवात भयो। पहिलो चाहिँ अर्थ राज्य मन्त्री महेश आचार्य र त्यो बेलामा योजना आयोगको उपाध्यक्ष हाम्रो रामशरण महतो हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ एउटा सधैँ राम्रो काम गरे। म पनि अर्थशास्त्रको विद्यार्थी भएको हिसाबले यो उदारीकरणको सुरुवात गर्नुभयो। त्यो एक हिसाबले पछि मनमोहन सिंहले 2 वर्षपछि 1992मा इन्डियामा गरे त्यो उदारीकरण। नत्र इन्डियामा चाहिँ चाइनिज पेन भनेर ल्याएर यहाँ 10 रुपियाँ किनेपछि 100 रुपियाँ आइसीमा बेच्न पाइन्थ्यो होइन।
हजुर।
त्यस्तो अवस्था थियो, सबै इन्डियन मात्रै प्रडक्ट हुन्थ्यो, एम्बेसडर गाडी मात्रै चढ्थ्यो होइन, जबकि हाम्रो नेपालमा सबै चाहिँ उदारीकरणले आयो। तर अहिले चाहिँ हामीले कहिलेकाहीँ देख्छौँ यो कन्ट्रोल मेकानिजम यो भइरहेछ इकोनोमीमा पनि भन्ने लाग्छ। त्यो कुरा चाहिँ जरुरी क्षेत्रमा लागू भएको छ। र तपाईँले भनेको अघिको क्वेसनको एड्रेस गर्नलाई राज्यले नियन्त्रण मात्रै होइन कि अब त्यो प्रमोटिभ गर्ने हो भने राखिदियोस् न। जस्तो ब्याङ्कमा छ लक इन पिरियड चाहिँ प्रमोटरको सबै 3 वर्षपछि नभइकन होइन 50% 3 वर्षपछि, अनि अर्को 5 वर्षपछि 25%, 7 वर्षपछि चाहिँ अनि अर्को बाँकी 25% नियम राखोस् न, यदि स्पष्ट व्यवस्था गरोस् न होइन।
नियम राखोस्, स्पष्ट व्यवस्था गरोस्। हजुर।
त्यो त खुलामुखी हुनुपर्छ। किनभने अब मलाई मेरो कम्पनी यदि मैले राम्रो काम गरेको छु भने म किन छोड्छु, म बेच्न चाहन्न होइन।
हजुर।
मैले तपाईँलाई भने म 11 वर्षदेखि त बसिरहेको छु त होइन, जबकि म घाटामै छु।
हजुर।
म घाटा भएको मान्छे त बसिरहेको छु भने नाफा भएको मान्छे किन छोडेर भाग्छ होइन?
बिक्री भएको छैन। किन? हजुर। यो पनि एउटा तर्क छ। तर यो बजारमा चाहिँ तपाईँ सेयर बजारमा पनि आबद्ध हुनुहुन्छ, हाइड्रो व्यवसायमा पनि आबद्धता हुँदाखेरि चाहिँ यो आरोप चाहिँ विशेष गरी सेयर बजारकै लगानीकर्ताहरूबाट आउँछ। यहाँनिर चाहिँ लगानीकर्ताहरू बिचमा चाहिँ यो साधारण लगानीकर्ताहरू बिचमा चाहिँ यो बुझाइ चाहिँ कहाँनिर चाहिँ ग्याप भयो जस्तो लाग्छ तपाईँलाई?
होइन, दुई तिनवटा कुरा। एउटा चाहिँ के भने मैले अघि नै तपाईँलाई भनिसकेँ, प्रवर्धकहरू सबै दुधले धोका चोखा नुहा भएका छैनन् भनेर होइन। अब कहिलेकाहीँ उद्देश्यहरू अब हकप्रदको बाढीको कुराहरू छ। एउटा कुरा के छ भन्नु होला भने अब पहिला हाम्रो सेयर बजारमा सेक्टरै थिएन, यो के अरे बैङ्क तथा वित्तीय संस्था बाहेक केही छैन भन्दै नै हुन्थ्यो होइन।
हजुर, पक्कै पनि।
अब बिस्तारै अलिकति बढी इन्सुरेन्सहरू आउन थाले होइन। अब नन लाइफ पनि धेरै भयो, पहिले राष्ट्रिय बिमा संस्थान बाहेक केही थिएन, अब अहिले यत्र इन्सुरेन्सहरू आयो। अब यसले कम्पिटिसन बढाएको छ, राम्रो भएको छ नि। कम्पिटिसन चाहिन्छ भन्छु म के, कम्पिटिसन हरेक क्षेत्रमा चाहिन्छ। अब अहिले यसमा पनि आयो, हाइड्रो आयो, हाइड्रोमा पनि अब कम्पिटेटिभ इन्भाइरोमेन्ट ल्यायो नि त यसले। अब बजार पनि ठुलो भयो नि, बजारको यो बजारीकरणलाई पनि चाहिँ हाइड्रो सेक्टरले त धेरै कन्ट्रिब्युट गरिरहेको छ।
हजुर।
तपाईँ 70-80वटा कम्पनी लिस्टेड भइसक्यो भएन। त्यस कारणले अब यसले एकदम सेक्टरल कम्पोजिसन चाहिँ पुरा गर्यो त्यहाँ होइन। अब त्यहाँ कस्तो छ भनेदेखि अब लगानीकर्ताहरूले आरोप किन लाउँछन् भने ज्ञानको अभावले।
ज्ञानको अभावले।
ज्ञान के हुनु पर्यो भने नराम्रो कम्पनी चाहिँ किन्नु भएन नि। अब यो बढिया छ, आज बढिया छ, भोलि बढिया छ, अस्ति भर्खर लिस्ट भएको छ, ब्याज के अरे हाइड्रो पावरको लिएको ऋण एक पैसा पनि तिरेको छैन, भर्खर लिस्टिङ भएको छ आइपिओ परेर 10-10 किता बेच्न आउँछन्, बढाएर 1000 पुर्याउँछन् होइन।
हजुर। हजुर।
हामी यहाँ 11 वर्ष भएको कम्पनीको 200 रुपियाँ प्राइस छ, अस्ति भर्खर बनाएर लिस्टिङ भएको कम्पनीको अझ बत्ती नै बलिएको छैन, उसको चाहिँ 1000 पुगेको छ, बत्ती नै बलिएको छैन त्यसको होइन।
पुगेछ। त्यसैसँग तुलना पनि गयो।
हो। अब त्यस कारणले त्यस्तोमा हाल्नु हुन्छ कि हुँदैन, लगानीकर्ताले बजारमा पैसा पैसा त्यो विचार गर्नु पऱ्यो नि। एउटा कुरा त्यो छ। दोस्रो कुरा के भनेदेखि अब हकप्रद मैले अघि नै तपाईँलाई भने, यो हकप्रद मैले चाहेँ भनेर मैले ल्याउने, मलाई 1 को 5 हकप्रद देऊ भनेर मैले भनेर आउने हो र त्यहाँ पहिला मलाई इआरसीले पहिला मेरो सेयर होल्डरले स्वीकृति दिनु पऱ्यो,
एजिएमले स्वीकृत गर्नु,
एजिएमले स्वीकृति दिनु पऱ्यो, त्यो दिएपछि मलाई इआरसीले स्वीकृति दिनु पऱ्यो, त्यो सरकारी निकाय हो, नियामक निकाय हो, उसले स्वीकृति नदिकन मैले ल्याउनु पाउँदिनँ। उसले स्वीकृति दिएपछि फेरि धितोपत्र बोर्डले स्वीकृति दिनु पऱ्यो, धितोपत्र बोर्डले स्वीकृति दिएपछि मात्रै निकाल्ने हो नि।
धितोपत्र बोर्ड। हजुर।
त्यस कारणले त्यहाँ राज्यका निकायहरू संलग्न छन् नि त। अब कि उनीहरू सबैले बदमासी गरेर गरे भए अब लगानीकर्ताको आरोप ठिकै होला। अब त्यो त उहाँहरू दुइटै नियामक, एउटा बजारको नियामक निकाय हो, अर्को सेक्टरको नियामक निकाय।
नियामक नै
अब उहाँहरूले स्वीकृति दिएपछि त आयो त बजारमा। अब राम्रो छैन, दिन उपयुक्त छैन भने दिनु भएन होइन।
त्यही त म भनिदिन्छु, नियामक निकाय बलियो भएर नियमहरू राम्रोसँग लागू गर्नु पर्यो। दिन नहुने कम्पनीलाई दिनु भएन, दिनुपर्ने कम्पनीलाई दिनु पर्यो।
हजुर हो,
ल एउटा एक्जाम्पल मैले कम्पनीको नामै लिएर दिएँ तपाईँलाई। साहस ऊर्जा 86 मेगावाटको प्रोजेक्ट हो होइन, राम्रो इन्कम गरिरहेको छ, पूर्वमा लाइन ढल्के बार छ, इन्डिया जानलाई पनि समस्या छैन, त्यस कारणले उसको खपत भइरहेछ, आम्दानी भइरहेछ।
भइरहेछ,
उसले अहिले 341को के अरे प्रोजेक्ट ल्याएको छ, त्यो बढाउँछु भनेर अहिले निजी क्षेत्रको सबभन्दा ठुलो आयोजना हो, त्यो बनाउँछु, त्यसमा चाहिँ साहसको 51% हाल्छु म, त्यस कारणले राइट सेयर निकाल्छु 100% भनेर लियो। अब त्यो जेन्युइन रिजन लाग्छ नियामकले स्वीकृति दियो भने आउँछ।
दियो आउँछ।
अब उसले चाहिँ पास गर्यो, म यो प्रोजेक्टमा हाल्नलाई 341को बनाउँछु, पहिला पनि 86को सबभन्दा ठुलो मैले नै बत्ती बाले हो निजी क्षेत्रको, अब यो 341को मै बाल्छु भनेर सुरु गरेको छ।
अब यो आयोजना बनाउनलाई आएको हकप्रदमा लगानीकर्ताहरूको शङ्का छैन, तर यहाँ शङ्का कहाँनिर निस्क्यो भने वर्षेनी हकप्रदको प्रस्ताव चाहिँ एजिएमबाट पास गर्यो, कारण के छ भन्दाखेरि ऋण तिर्नलाई भन्ने किसिमसितका कुराहरू आउँदाखेरि लगानीकर्ताले शङ्का गर्न बाध्य भएको हो कि भन्ने पनि जस्तो लाग्छ कि लाग्दैन हजुर?
हजुर होइन, मैले त्यही भएर यहाँलाई अघि नै के निवेदन गरेँ भने नम्बर 1 चाहिँ नियामक निकायले हेर्नु पऱ्यो नि। कम्पनीलाई गाली गरेर हाइड्रो पावर उत्पादकलाई गाली गरेर के काम? हाइड्रो पावरले हामीहरू चाहिँ अलि बदमासै भएछौँ रे मानौँ एकछिन, हामीले चाहिँ पैसा लियौँ अनि हामीले खल्तीमा हाल्न मागे त होइन नि त, ऋण तिर्ने भने त त्यो ऋण तिरेपछि त नाफा हुन्छ, लगानीकर्ताले चाहिँ डिभिडेन्ड पाउँछन्, अनि त्यो नोक्सान कसरी भयो? हामीले ऋण तिरेर लगानीकर्तालाई नोक्सान के भयो? त्यो हामीले ऋण तिर्यौँ भने त नाफा बढ्ने भयो, अब ब्याज जाँदैन, नाफा त हामी फेरि लगानीकर्तालाई दिने हो, जसले सेयर होल्डिङ गरेको छ उसलाई नाफा बाँड्ने हो नि त, होइन र? त्यस कारण त्यसमा पनि लगानी ऋण गर्नलाई पनि ऋण तिर्नलाई लिएको पनि नराम्रो छैन मेरो विचारमा। तर जस्तो मेरै आयोजनाको कुरा गर्नुहुन्छ भने मैले त्यो 200% निकालिनँ, मैले 50% मात्रै राइट सेयर निकालिसकेँ लिबर्टीको। त्यो किन निकालेँ भने मेरो दुईचोटि बाढी आयो, एकपटक 90-95% सकिया बेला आयो, एकचोटि 79% सकिया बेला आयो, दुईपटक चाहिँ 2 वर्षको बिचमा बाढी आएर मेरो त ढिलो भयो। मैले सबै 90% बनाउँदा मैले के 95% 79% बनाउँदा त मेरो त ब्याङ्क लोन त जति थियो 3 अरब त लिइसकेको थिएँ मैले।
हजुर,
अब लिइसकेपछि त्यसको ब्याज त मलाई 7 वर्ष तिर्नमा पऱ्यो।
के छ सर, यहाँ बिमाको व्यवस्था पनि त छ नि होइन यस्ता बाढीहरूमा?
बिमामा अब के छ भने अब बिमाको नि आफ्नै टाइपको छ। एउटा कुरा त अब हामी डेभलपरहरूलाई सबै कुरा पहिला मान्छे परेपछि चेत्छ भन्छ नि, अब हामी पनि परेर चेत्या हो।
हजुर हो।
अब यो जस्तो मेरो चाहिँ बढी चाहिँ मेरो चाहिँ आयोजना चाहिँ मैले चाहिँ अलिकति राम्रो मेटेरियलहरू राम्रो मेसिनहरू युज गरे भएर मलाई त त्यो बाढीले तपाईँको दुईवटा बाँस जतिको माथिको बाढी आएको। अब मेरो त्यो हेडवर्क्समा माथि राख्ने त्यो घरैको माथि ढुङ्गा थियो, त्यहाँ जम्मै माटोले पुर्याएको थियो, म त केही पनि बाँकी रहेन भन्ने थियो। तर पछि खोतल्दै जाँदाखेरि हाम्रो स्ट्रक्चर चाहिँ आइजिटी थियो।
संरचना हजुर
संरचना किन त्यस्तो थियो भने हामीले चाहिँ सर्टेन लेभलको आफ्टर टेस्टिङ मात्रै सिमेन्ट युज गरेका थियौँ, सर्टेन ब्रान्डको डन्डी मात्रै युज गरेका थियौँ होइन।
हजुर
र पछि पछि भनौँ न आजसम्म पनि मिसिन हाम्रो चाहिँ राम्रो मिसिन राखेको छौँ। आजसम्म हामीले 3.5 वर्ष भयो चलाएको, आजसम्म एक दिन पनि डाउन भएको छैन मिसिन होइन।
हजुर हो,
त्यस कारणले क्वालिटीको काम गऱ्यो भने त हुन्छ नि त, बस्छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई इक्जाम्पल दिनु खोजेको के भने अब हामी जस्तो प्रब्लम परेको चाहिँ पर मेगावाट कस्ट चाहिँ अलिकति हाई हुने भयो नि त, अनि ऋण तिर्न त गाह्रो हुने भयो।
गाह्रो हुनुभयो।
त्यस कारणले मैले मागेको चाहिँ 50% मात्रै मागेँ, त्यही ऋण अलिकति घटाएर यो बिजुली निस्क्यो भने सकिन्छ भनेर।
हजुर
त्यस कारण यो कुरा हेर्ने निकाय छ, यो कुरा हेर्ने इआरसी छ सबभन्दा पहिला। इआरसीले दिइसकेपछि धितोपत्र बोर्डले आफूले नियम बाहेक खास धेरै रोक्नु हुँदैन, दिनुपर्छ।
हजुर यहाँ हजुर
इआरसीले बरु इआरसीले चाहिँ एकदम गहन रूपले नियामक निकायले गरिसकेपछि उहाँले चाहिँ आफ्नो नियम अनुसारको कुरा बाहेक अरू कुरामा उहाँको रोक्ने अधिकार हुनु हुँदैन।
दोस्रो नियामक निकायमा हजुर
उहाँको त बजारको हिसाबले मात्रै हेर्ने हो नि त। त्यस कारणले मेन त नियामक निकायले हेर्नु पऱ्यो नि। जस्तो राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कलाई चाहिँ बोनस सेयर दिनलाई स्वीकृत गरिसकेपछि उहाँले बोनस सेयर दिनु पाउँदैन।
हजुर अब
अब उहाँले चाहिँ राइट सेयर दिनलाई स्वीकृत राष्ट्र ब्याङ्कले दियो भने अब त्यो धितोपत्र बोर्डले त्यहाँ रोक्नुपर्ने केही कारण छैन नि।
कारण छैन। हजुर हो।
हो, त्यस कारण नियामक निकाय बलियो हुनु पऱ्यो, उसले चाहिँ हेरेर गर्नु पऱ्यो भन्ने कुरा हो।
हजुर, अहिले दोस्रो बजारमा कारोबारमा अब विगतमा त बैङ्क तथा वित्तीय संस्थाको मात्रै सेयर कारोबार हुन्थ्यो भने अहिले त्यस सँगसँगैको पुँजीकरणको हिसाबले हेर्दाखेरि हाइड्रो पावर पनि समानान्तर रूपमा चाहिँ पुग्न खोजेको देखिन्छ। के छ सर, अब यहाँनिर सङ्ख्याहरू चाहिँ थपिँदैछन् तर त्यसको स्तरीयता चाहिँ बढेन भन्ने किसिमसितका कुराहरू चाहिँ बजारबाट आरोप आउने गरेछ। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब म यो चाहिँ जवाफ चाहिँ लगानीकर्ताले नै आफै खोज्नुपर्ने जवाफ किन दिन्छु भने अघि भने जस्तै जसले चाहिँ बोनस दिन्छ, जसले चाहिँ डिभिडेन्ड दिन्छ, लाभांश दिन्छ, तिनीहरू सेयरमा मात्रै किन्नुहोस् न हाइड्रो पावरको। त्यो लाभांश नदिने सेयरमा किन पैसा हाल्नुहुन्छ? नकिन्नुहोस् न। नकिनेपछि कसरी पैसा बढ्छ, कसरी डुब्छ मान्छे? जसले दिएको छ राम्रो कम्पनी किन्न पऱ्यो नि त, फन्डामेन्टल हेर्नु पऱ्यो कुन कम्पनीले लाभांश दिइरहेछ, कति वर्षदेखि।
हजुर।
चिलिमेले हेर्नुहोस् कहिलेदेखि, अहिले 52, 53, 54 सालदेखि अहिले चाहिँ अब 82 भइसक्यो होइन। अब 30 वर्ष उनलाई भनौँ न, अब उसले डिभिडेन्ड कति पर्सेन्ट खुवाइसक्यो त होइन। अब त्यो कम्पनी चाहिँ अहिले पनि यसपालि पनि 8 र 4 12% दिएको थियो बोनस र नगद गरी।
हजुर।
अब त्यसको प्राइस चाहिँ अहिले पनि 500को रेन्जमा छ। अब 1 रुपियाँ नखुवाउने, अब नाम नलिउँ अरू कम्पनी, ती कम्पनीहरूको चाहिँ 1200, 1000 छ होइन।
भनेपछि मूल्य कर्नरिङबाट नै चलेको छ।
अब त्यस कारण कर्नरिङ मात्रै नि भन्दिनँ, आजकलको सानसानोको एक दुईवटाको होला, तर धेरै जसो अहिले 25 मेगावाट, 40 मेगावाट, 30 मेगावाट, 20 मेगावाटका प्रोजेक्टको त सेयर पनि त अलि सङ्ख्या बढी नै हुन्छ नि, त्यो सबैले उठाउन कहाँ सक्छ त। जस्तो साहसकै कुरा गर्नु भने तपाईँको 3.5 लाख, 3.5 करोड किता छ होइन, खुलिसक्यो बजार, ओपन भइसक्यो, लक इन पिरियड सकिसक्यो। त्यो कसैले कर्नरिङ गरेर सक्छ र? ठुलो साइजको कसैले कर्नर गर्न सक्दैन क्या। अब सानो साइजका कुराहरू जो चाहिँ 5 लाख मात्रै किता छ अथवा 10 लाख मात्रै किता छ भने त्यस्तो सेयरहरू यसका दुई चारजना अलि ठुला लगानीकर्ता मिलेर अलिकति कर्नरिङ गर्न सक्छन् होइन, थोरै भएको सेयरहरू सङ्ख्यामा, तर सङ्ख्याले डिटरमाइन गर्छ त्यो चाहिँ।
हजुर।
त्यही त चलाख अलिकति चनाखो हुनु पर्यो लगानीकर्ताहरू होइन, अथवा हावाको भरमा हल्लाको भरमा लगानी गर्नु भएन।
फन्डामेन्टल कम्पनी हेर्ने भन्दाखेरि खासै हाइड्रो पावर कम्पनीहरू चाहिँ त्यति लगानीकर्ताहरूको लिस्टमा चाहिँ परेको देख्दिनँ कि। केही अब चिलिमीहरू पुराना कम्पनीहरू अलिकति केही परेका देखिन्छन्, तर अहिले नयाँ बनेका कम्पनीहरू चाहिँ फन्डामेन्टल कम्पनीहरूमा चाहिँ त्यति एउटा नयाँ हो,
साहस नै हो। यो अर्को तपाईँको यो मिश्री खोलावाला मेन माउन्टेन
झन्डै 100वटा भइसकेका रहेछन् सूचीकृत नै भएका।
इनर्जी उनी हो, भगवती हाइड्रो नै हो, अब डिभिडेन्ड दिएको छ, त्यसमा पनि मान्छेले किन्नै रहेछन् छन् त्यहाँ। तपाईँले लिस्ट हेर्नुभयो भने अधिकांश छैनन्, अधिकांश छैनन्। अधिकांश मैले तपाईँलाई अघि नै भने नि, अधिकांश बत्ती नै बलेको छैन, त्यहाँ लिस्ट भइसकेको छ होइन। अधिकांश भर्खर स्टार्ट भएको छन्, 5-6 महिना अथवा 1 वर्ष मात्रै भएको छ, लोन पनि धेरै तिर्न सकेका छैन, डिभिडेन्ड खुवाउनु सक्ने एबिलिटी भएको छैन। नर्मल्ली चाहिँ विभिन्न कारणले, सरकारी नीतिका कारणले, स्थानीय अवरोधको कारणले टाइममै प्रोजेक्ट सक्न धेरैलाई गाह्रो छ। 3 वर्षमा सक्छु भने 4 वर्ष, 4.5 वर्ष लाग्छ, त्यसले गर्दा कस्ट बढ्छ, त्यसले गर्दाखेरि तुरुन्तै डिभिडेन्ड दिन सक्दैनन्। तर 30 वर्षसम्ममा 10 वर्ष पेइङ पिरियड अथवा 12 वर्ष पेब्याक, लोन पेब्याक पिरियड हुन्छ। अब त्योभन्दा अगाडि नै 5, 6, 4 वर्षदेखि 3 वर्षदेखि थोरै भए पनि दिन सुरु गर्छन् उनीहरूको, बरु त्यो उतापट्टि अलिकति लोन पे ब्याक पिरियड बढाएर भए नि धेरै कम्पनीहरूले दिनै रहेछन्, 5% भए नि 7% भए नि। अब 100 रुपियाँको सेयर हाल्ने मान्छेहरूलाई यदि पहिले आइपिओ अथवा चाहिँ स्थानीयहरूलाई अब अहिले त 10 रुपियाँ डिभिडेन्ड दियो भने नि ठुलो कुरा हो, किनभने ब्याङ्कमा त फिक्समा राख्यो भने 4% पाइन्छ, अनि 10% त डिभिडेन्ड आउँछ त सेयरमै राख्नु पऱ्यो नि पैसा त, लगानी नै गर्नु पऱ्यो।
हजुर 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 पक्कै पनि। अब यो क्षेत्र अलिकति पारदर्शी होइन, दिगो र अलिकति अब उत्तरदायी हुन्छ नि, जनउत्तरदायी हुनको लागि चाहिँ के कस्ता सुधारहरू चाहिँ हुन जरुरी देख्नुहुन्छ अहिले?
होइन, एउटा त अलिकति पारदर्शिता अरू प्राइभेट लिमिटेड कम्पनीहरूभन्दा अथवा अरूभन्दा छ, किनभने यसमा चाहिँ पब्लिक पार्टिसिपेसन छ, पब्लिकका 2जना डाइरेक्टर हुन्छन्, इन्डिपेन्डेन्ट डाइरेक्टर एउटा हुन्छ, 3जना त डाइरेक्टर बाहिरको हुन्छ, उत्पादक बाहेक होइन त, मेन लगानीकर्ता संस्थापक बाहेकै सुरुमै पनि होइन।
हजुर हजुर
जब आइपिओ गर्न साथ त 25% त त्यहाँ भयो नि त, 2जना त आइहाले। भनेपछि पब्लिकको मान्छे गइसकेपछि त ट्रान्सप्यारेन्सी त्यहाँ भयो, एउटा त ट्रान्सप्यारेन्सीको एउटा रिजन त त्यही भयो, पब्लिक पार्टिसिपेसन सबैको हुनासाथ त्यो राम्रो भयो होइन त।
हजुर
अब अर्को कुरा त मैले यसलाई राम्रो गर्नलाई त मैले भने अघि नै यहाँलाई भनिसकेँ त्यसको एन्सर। एउटा त नियामक निकाय बलियो हुनु पर्यो, राम्रो पर्यो, राम्रो हुनु पर्यो, बदनियत नराखिकन सबैलाई एउटै तरिकाले नियमन गर्नु पर्यो होइन, अब आदि इत्यादि त्यो गर्नु पर्यो।
नियमन गर्नु पर्यो। हजुर
अर्को कुरा चाहिँ अब यो विकासको कुरा भए हुनाले अलि सहजीकरणकै बाटो लिनुपर्छ। यो कन्ट्रोल नियन्त्रण मात्रै मुखी भएर हुँदैन, राज्यले कसरी सहयोग गर्न सक्छ भन्ने कुरा हेर्नु पर्यो।
कन्ट्रोल नियन्त्रण पाउन।
अब यो कार्बनको हामीले चाहिँ यत्रो चाहिँ उ गर्न सक्छ विसर्जन त्यो कार्बन प्रोडक्सनबाटै पैसा कति आउनु सक्छ, हामी त्यहाँ लागेका छैनौँ। मैले त अहिले भर्खर स्टार्ट गरेँ दर्ता गरेर। अब म कार्बन बेचको ट्रेडिङबाट पनि मेरो लिबर्टीको इन्कम हुन्छ, जति हुन्छ थोरै भए पनि।
हजुर हजुर
अब त्यो चाँडै नै त्यो सुरुवात हुँदैछ मेरो कम्पनीको, अब त्यसको पनि फाइदा छ हाइड्रो गर्दाखेरि होइन।
हजुर हजुर
त्यस कारणले यसलाई अलिकति दीर्घकालिक रूपमा चाहिँ अब जस्तो पिपिए खोलिदिनु पऱ्यो क्या, अथवा नगर्ने हो भने लाइसेन्स बन्द गर्नु पऱ्यो।
बन्द गर्नु।
अहिले पनि लाइसेन्स बाँडिरहेछ डिओइडीले होइन।
ओहो,
अब पिपिए नै नगर्ने किन बाँड्ने होइन?
बाँड्ने आफूले खरिद गरेको छैन, व्यापारमा खुला छैन, फेरि लाइसेन्स बिक्री गरिरहेछ।
अब विद्युत व्यापारको देऊ नि त, ल पिपिए नगर्ने भए विद्युत व्यापारको लाइसेन्स निजी क्षेत्रलाई देऊ भन्दाखेरि यहाँ चारवटा कम्पनी दियो भने तपाईँलाई एउटा इक्जाम्पल दिन्छु क्या, मैले कम्पिटिसन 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 भनिरहन्छु नि।
हजुर, त्यो पनि छ।
म पिकेमा 37-38 सालमा जागिर खाँदाखेरि नेपाल ब्याङ्कमा खाता थियो जमलमा। त्यो जमलमा खाता भएको बेला मैले चेक साट्नु पऱ्यो नि तलब लिनुको महिनाको एन्डमा चेक लिन गएँ भने त्यो 11:30 बजीतिर गएँ भने अब त्यो चेक आउनु टाइम लाग्थ्यो। म विश्वज्योतिमा एउटा सिनेमा हेरेर जान्थेँ, अनि 3 बजी आउँदाखेरि ठ्याक्क त्यो चेकको पालो आएको हुन्थ्यो क्या, त्यस्तो थियो त्यतिखेर नआउँदाखेरि अहिले जब Nabil bank, Grindlays bank, Industries bank भनेर त्यतिखेर आए, अब अहिले नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड भएको छन्।
निजी ब्याङ्कहरू प्रतिस्पर्धाले चाहिँ अहिलेको।
त्यो आउन साथै सिनारियो ब्याङ्कको चेन्ज भयो।
हजुर
नेपाल ब्याङ्क, म कम्प्युटरको काम गर्थेँ त्यतिखेर, व्यापार पनि गर्थेँ, मैले नै नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कमा कम्प्युटरहरू राखेर उ गरेको हजुरको होइन।
हजुर
त्यो कारणले तपाईँलाई के भन्छु भनेदेखि कम्पिटिसन गऱ्यो भने अनि राम्रो हुन्छ। यो हाम्रो उत्पादन के अरे ट्रान्समिसनमा कम्पिटिसन दिनु पऱ्यो। विद्युत व्यापार 5वटा कम्पनीले 5-5 हजार दियो भने 25,000 त बिक्री भइगयो, उनीहरूको त क्यापेसिटी हुन्छ नि त होइन।
हजुर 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 पक्कै पनि यहाँनिर हामी अन्तिम अन्तिममा आइपुगेका छौँ सर। यो अन्तिममा पुग्दै गर्दाखेरि मैले सोध्न बिर्सिएका र अहिले तपाईँले भन्नै पर्ने कुराहरू केही कुरा छ भने?
हजुर होइन, मैले चाहिँ के देख्छु भने नेपालको अहिले सुरुमै पनि तपाईँलाई भने नेपालको डेभलपमेन्टमा गेम चेन्जर रोल खेल्ने भने एउटा हाइड्रो पावरले हो, अर्को पर्यटनले हो र अर्को कृषिले हो भने। अलिअलि कृषिमा पटक्कै थिएन, अहिले अलिअलि सुरुवात भएको छ थोरै भए नि। अब पर्यटन त पहिलेदेखिको हाम्रो हो, त्यसलाई अझ चाहिँ गुणस्तरीय होइन अलिकति बनाउनु पऱ्यो, अलिकति अरू सर्टेन कुरा हजुर हजुर त्यो गर्नु पऱ्यो, त्यो अलिअलि भइरहेको पनि छ।
सेवामुखी बनाउनु पर्यो। हजुर हजुर
तर अब यसलाई अझ प्रवर्धन कसरी गर्न सकिन्छ भने यसको चाहिँ बेस धेरै बनिएको छ, हाम्रो होटलहरू धेरै खुलेका छन् होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो राम्रो भइरहेछ।
हजुर
एउटा त इन्टरनल टुरिज्मको भयो, अर्को एक्सटर्नल टुरिज्म मेन चाहिँ रेभेन्यू जेनेरेसनको लागि होइन।
हजुर
र अर्को चाहिँ अब यस्तै हाइड्रो पावरहरू भयो र अरू पनि अब कृषि उद्योगहरू चाहियो क्या, अब मल कारखाना चाहियो फर इक्जाम्पल, त्यसले बिजुलीको पनि कन्जम्सन गर्छ। अब पर वे ट्रान्सपोर्टेसन, हाम्रो सडक यति सानो छ, एउटा म तपाईँ कहाँ अहिले आउँदाखेरि मलाई चाहिँ बुद्धनगरबाट यहाँसम्म आउँदाखेरि झन्डै 1 घन्टा लाग्यो गाडीमा।
हजुर
भनेपछि अब यहाँ पर वे भएर सट्ट चाहिँ जान माथिबाट एउटा तारको लाइनबाट जायो भने बिजुली पनि खपत भयो, हाम्रो आन्तरिक उत्पादन खपत हुने ठाउँ छैन होइन त।
जाने हजुर
अब आन्तरिक उत्पादन बिजुली पनि खपत हुने, जनतालाई पनि सजिलो हुने, त्यस्तो ट्रान्सपोर्ट त्यस्तो मेकानिजमहरू ल्याउनु पऱ्यो होइन।
हजुर
त्यस कारणले त्यो सेक्टरको विकास भने यातायातको विकासलाई पहिला ट्रली बस चल्थ्यो जमानामा होइन, अब अहिले त्यो सबै गयो नि त। अब त्यस्तै खालको चाहिँ अहिले अब इभीहरू आएछ, तर अब भनौँ न त्यो पनि एउटा त्यसले पनि त अब चार्जिङ स्टेसनहरूको थ्रुबाट बिजुलीकै खपत गरिरहेछ।
हजुर
त्यस कारणले हामीले बिजुली खपत बढाउने कुराहरू चाहिँ गर्नु पऱ्यो, प्रमोटिभ कुराहरू गर्नु पऱ्यो, फेसिलिटेट गर्नु पऱ्यो। राज्यलाई कमाएपछि त सबैले ट्याक्स तिर्नु, कम्पनीले त सबैले ट्याक्स तिर्छ नि, तिरिरहेछन् होइन।
हजुर
राज्यको इन्कम हुन्छ, रोजगारी क्रिएट हुन्छ। मेरो एउटा कम्पनीले 40वटा मान्छेलाई रोजगारी दिइरहेको छ, त्यो पनि पढेका ओभरसियर छन्, इन्जिनियर छन् होइन, म्यानेजर छन् होइन। त्यस कारणले अब अरू हाइड्रो पावरहरू बनिरहेछन्। मेरा मैले भनौँ न अब एउटा आफ्नो इन्भेस्टमेन्टको रिजनबाट 200-400 मान्छेलाई रोजगारी दिने भने त ठुलो कुरा हो नि त होइन। त्यो काम हरेक निजी क्षेत्रका व्यक्तिहरूले, कम्पनीहरूले क्रिएट गरिरहेछ नि, त्यसलाई एप्रिसिएट गर्नु पऱ्यो होइन त।
हजुर हो।
पक्कै पनि यी कुराहरू चाहिँ छन्। हाम्रो इकोनोमी पनि फेरि आयातित इकोनोमी भएको कारणले गर्दाखेरि पनि यो समस्याहरू भएको छ होला। उत्पादनमुखी भन्दा पनि आयातित अर्थतन्त्रमा हामी निर्भर भएको कारणले गर्दाखेरि पनि यसलाई व्यवस्थापन गर्नलाई सरकारलाई हमी हमी परेको छ कि भन्ने कुरा पनि हामी
होइन, त्यो मोडल फरक पनि छ नि सुधाजी। जस्तो उदाहरणको लागि चाहिँ अब गल्फ कन्ट्रीमा के उत्पादन हुन्छ, उनीहरू सबै आयातै गर्छन् होइन त। अथवा चाहिँ सिङ्गापुरै हेर्नु, सिङ्गापुर आयात त्यहाँ के प्रोडक्सन हुन्छ, ठाउँै छैन, यत्रो छ होइन। तर what they are doing is they are selling financial services, they are selling expert systems होइन त। त्यसले त इन्कम जेनेरेट गर्छ नि त। अब मैले तपाईँलाई त उत्पादनमुखी त कृषि उत्पादनको कुरा गरिहालेँ, पर्यटन सेवाको कुरा गरिहालेँ, IT industry छ अर्को एउटा हाम्रो अर्को सेवा दिने IT services र प्रोडक्ट पनि हो, त्यो सर्भिस पनि हो, दुइटै हो।
अलिकति प्रवर्धन गर्न सकिरहेको छैन सरकारले अझ दरिलो रूपमा भन्ने किसिमसितका कुराहरू पनि
त्यो त छैन, त्यो छैन। राज्यले विकास गर्दैन। राज्यले हामीले भने चाहिँ के भने राज्यले चाहिँ खालि राम्रो सहजीकरणको प्रमोटिभ नीति नियम लाएर राम्रो कडासँग अनुगमन गरिदिने, नियमन गरिदिने हो भने हुन्छ। गर्नु चाहिँ निजी क्षेत्रले गर्छ। मैले बिजुलीकै उत्पादन दिएँ, राज्यलाई आएको कति 40-50 वर्षमा 250 निकाले हो बिजुली, निजी क्षेत्रलाई आयो 12 वर्षमा चाहिँ 3400 निकाल्यो। भनेपछि निजी क्षेत्रले त गर्दो रहेछ।
हजुर, हजुर, पक्कै पनि समय दिनुभयो त्यसको लागि धेरै
होइन त? हस्, धन्यवाद।
लगानीका लागि प्रचुर सम्भावना भएको र अर्थतन्त्र सबल बनाउनका लागि पनि हाइड्रो क्षेत्र चाहिँ सबल हुनुपर्छ भन्ने मान्यता चाहिँ राज्यको रहेको देखिन्छ। लक्ष्य 28,500 को लिँदै गर्दाखेरिको अवस्थामा राज्यले लिने नीतिहरू चाहिँ कठोर प्रकृतिको र नियन्त्रणमुखी भएकै कारणले गर्दाखेरि निजी क्षेत्रहरूले अहिले हाइड्रो व्यवसायलाई चाहिँ अझ धेरै प्रवर्धन गर्न नसकिराखेको हो कि त्यस क्षेत्रमा लगानी बढाउन नसकेको हो कि भन्ने किसिमसितका कुराहरू रहेका छन् भने अर्कोतर्फ ट्रान्समिसन नबन्दै गर्दाखेरिको अवस्थामा प्रोजेक्टहरूबाट विद्युत उत्पादन भइसके पछाडि पनि बिक्री गर्न नसकेका यावत समस्याहरू चाहिँ अहिले हाइड्रो व्यवसायीहरूले खेप्न परिरहेको अवस्था रहेको छ। सरकारले आफूले पनि विद्युत खरिद नगरिदिने र त्यसलाई बिक्री गर्नका लागि पनि लाइसेन्स नदिने गर्दाखेरिको अवस्थामा अहिले दोहोरो मारमा ऊर्जा व्यवसायीहरू रहेका छन्। र अहिलेको अवस्थामा सेयर बजारमा कारोबार हुँदै गर्दाखेरिको स्थिति के कस्तो छ, बजारको अहिलेको अवस्था के हो र लगानीकर्ताले के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने यावत विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो ऊर्जा व्यवसायी तथा नेपाल इन्भेस्टर फोरमका पूर्व अध्यक्ष डाक्टर आत्माराम घिमिरे। उहाँसँग समग्र ऊर्जा व्यवसायमा देखिएका चुनौती र समग्र अवस्था सँगसँगै सेयर बजारमा लगानीकर्ताले के कसरी चाहिँ लगानी गर्न सक्छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.